कसलाई माग्ने छानबिन, कसले छानबिन गर्ने भने त निकाय होला नि त। अब के को स्पष्ट, अब केमा छानबिन गर्ने पनि छैन, उजुरी आएको छ अरे त्यसको छानबिन गर्ने रे, केमा उजुरी आएको कसको विरुद्धमा छानबिन गर्ने पनि छैन। अब तपाईँले चाहिँ 20 वर्ष अगाडि भएको चाहिँ खरिद प्रक्रियामा उजुरी आयो, छानबिन गर्नुपर्ने, कसलाई छानबिन गर्ने होइन? अब छानबिन गर्दै जाने, आफू अब काम गर्न छोडेर अब 20 वर्ष अगाडिको चाहिँ अब भोलि उहाँको विरुद्धमा अर्कोले छानबिन गर्ने, अर्कोले छानबिन गर्ने, अनि छानबिन गरेर चाहिँ पाउने चाहिँ के त? छानबिन गर्ने त अख्तियार होला, अख्तियारले कतिचोटि छानबिन गर्ने, त्यो उहाँले छानबिन गरेर चाहिँ कारवाही गर्नुभन्दा पहिला त अख्तियारमा चाहिँ पठाउनु पर्ने होला नि। छानबिन गर्ने निकायहरू छन् त, निकायहरूले कति छानबिन गरे? अब मेरो विरुद्धमा विगत 8 वर्षसम्म सबै चाहिँ सरकारको बेलामा सबैको बेलामा चाहिँ कति उजुरी परेको होला नि होइन? सरकारसँग 9 महिना लडेर बस्दाखेरि कति छानबिन गर्छु भनेर लागेकै थियो त होइन? केही देखा भए, केही गल्ती गरे भए, कानुनभन्दा बाहिर गएर गरेको भए मैले आज चाहिँ यसरी हिँड्न दिन्थ्यो भने होइन? त्यो हो। अब यो विषय के हो भने नेपालको संविधान कानुन नियम अन्तर्गत रहेर काम गर्नुपर्छ। त्यो ठाउँ विद्युत प्राधिकरणको मण्डी भनेको काम गर्ने ठाउँ, निर्णय गर्ने ठाउँ। यदि त्यहाँ बसेर निर्णय नगर्ने हो भने यो नेपालमा केही पनि काम हुँदैन, विद्युत क्षेत्रमा केही पनि काम हुँदैन थियो अहिलेसम्म। यो मैले अघि भने नि, 3 दिनमा एक दिन बत्ती आउने अवस्था हुन्थ्यो निर्णय नगरेपछि। निर्णय त गर्नु पऱ्यो नि, त्यहाँ बसी कि बस्नु हुँदैन कि त्यो निर्णय गर्नुपर्छ। निर्णय चाहिँ तपाईँले हरेक कुराको खरिदको कुरामा टाइममा निर्णय गर्नुपर्छ, टाइममा डिसिजन गरेर अगाडि बढ्नुपर्छ। त्यो निर्णय चाहिँ तपाईँले गरेको निर्णय कानुन बमोजिम हुनुपर्छ, नियम बमोजिम हुनु, संविधान बमोजिम गर्नुपर्छ। त्यो कानुन बमोजिम निर्णय गर्न डराउनु हुँदैन। अहिले नेपालको समस्या के हो? निर्णय नगर्ने समस्या हो। अलिकति समस्या आउला जस्तो भए निर्णय नै नगर्ने, निर्णय नगरेपछि काम हुँदैन, काम नभएपछि डेलिभरी हुँदैन, अनि त्यसपछि कसरी अगाडि बढ्छ? आज यो देशमा यत्रो चाहिँ ऊर्जा क्षेत्रमा ट्रान्सफर्मेसन त्यस्तिकै भएको छ, हामीले त्यहाँ बसेर त्यत्रो चाहिँ हरेक दिन निर्णय गरेर 50वटा फाइलभन्दा बढी चाहिँ हामीले निर्णय गरेर अगाडि बढेका हुन्छौँ, हरेक दिन निर्णय गरेका हुन्छौँ। त्यो निर्णय गर्ने क्षमता चाहियो नि त, के गर्ने, कसरी चाहिँ देशको अर्थतन्त्र कसरी लाने, ऊर्जा क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा त हरेक दिन निर्णय गरेर अगाडि बढ्नुपर्छ नि। अब निर्णय नै नगर्ने भए त पशुपतिमा गएर जोगीलाई त के लाग्छ र? के पनि लाग्दैन। निर्णय नगर्ने मान्छेलाई त के लाग्दैन। निर्णय नगर्ने, अहिले त निर्णय नगर्ने मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर अर्को ऐन पनि आएको छ नि त। अहिले निर्णय नगरेर बिग्रेको यो देश होइन, हामीले निर्णय गरेर अगाडि बढेको हुनाले यो देशमा अहिले यो अवस्था आएको। यो एउटै मात्र क्षेत्र छ जुन क्षेत्र ऊर्जा क्षेत्र देश आत्मनिर्भर छ। विदेशमा चाहिँ बेचेर करिब 30 अरब पैसा एक वर्षमा कमाउनु, अर्को वर्ष 60 अरब हुन्छ, त्यसपछि खरब हुन्छ। हामीले भनेका छौँ 5 वर्ष हामीलाई चलाउन दियो भने 10-15 खरब रुपियाँ हामीले चाहिँ विद्युत बेचेर मात्रै कमाउन सक्ने स्थितिमा पुर्याउँछौँ। अनि त्यसपछि तपाईँले चाहिँ सबै क्षेत्रलाई शिक्षा, स्वास्थ्य सबै फ्री गर्न सकिन्छ। अहिले तपाईँले भनिराख्नुहुन्छ किन भ्याट लगाउने, खानेपानीमा किन भ्याट लगाउने? खानेपानी त फ्रीमा खान दिनुपर्छ, विद्युत फ्री गरिदिउँ, खानेपानीमा विद्युत फ्री गर्न सकिन्छ। तत्काल हामीलाई चाहिँ सरकारमा आयो भने खानेपानीमा, सिँचाइमा विद्युत फ्री गरिदिने र जनतालाई सर्टेन चाहिँ युनिटसम्म विद्युत फ्री गर्न सकिन्छ। त्यसको लागि त अगाडि बढ्नु पऱ्यो नि, काम गर्नु पऱ्यो नि। कामै नगरिकन त फेरि चाहिँ फ्री गर्छु भनेर त हुँदैन। यो विषयहरू भने काम गर्ने हो। काम आफू केही पनि गर्न नसक्ने, काम केही पनि अगाडि बढाउन नसकिने, कता जाने पनि थाहा नहुने, समस्या समाधान गर्न नसकिने, समस्या आयो भने हिजोको मान्छेलाई दोष दिएर हुन्छ, हिजोको ट्रान्सफर्मर बिग्रियो भनेर हुन्छ, यस्तो पनि कुरा हुन्छ। अनि मैले विद्युत प्राधिकरणमा आएर चाहिँ लोड सेडिङ अन्त्य गर्छु भनेर मैले चाहिँ अगाडि नबढेको भए र हिजोको मान्छेले यसो गर्यो भनेर मात्रै बसेको भए यो लोड सेडिङ अन्त्य हुन्थ्यो र यो ट्रान्सफर्मेसन हुन्थ्यो। आफू अगाडि बढ्नु पऱ्यो नि। गल्ती गरेको छ भने सबैले चाहिँ त्यसको चाहिँ सजायको भागी हुनुपर्छ। गल्ती गरेकोलाई कसैले छुट दिनु हुँदैन। गल्ती छानबिन गर्न त ओपन छ नि, ओपन सेक्रेट छ नि। अहिले चाहिँ केपी।